जहिले प्लानिङ बनायो नि सक्सेस नहुने कि केले गर्दा भन्नु न, मोस्ट अफ the time वेदरको कारणले गर्दा सक्सेस नहुने कि। आज पनि हाम्रो र भाउजूको चाहिँ मजाले स्विम गर्न जाने प्लान थियो है। ल अब चाहिँ घरबाट निस्किनु पर्यो भनेको त आकाश त पुरा कालो निलो भयो, रुन्छु नै जस्तो गरेर बसिरहेको कि। यो आकाश जति पनि बिग्रोस्, जति पनि रुन बसोस्, हामी चाहिँ स्विम गर्न जाने हो भनेर हामी चाहिँ निस्क्यौँ स्विम गर्नको लागि। स्विम गर्नको लागि चाहिँ हामी पुग्यौँ फरेस्ट स्पोर्ट्समा है। कान्छी अब भाउजू म भएपछि त्यत्तिकै हामीलाई रमाइलो भइहाल्छ। अनि टक्क लाएर सानो फोटो भिडियो बनाइसकेपछि चाहिँ हामी स्विम गर्न थाल्यौँ। स्विम गर्ने कुरा गर्नुहुन्छ भने कान्छी र मलाई चाहिँ स्विमिङ आउँदैन है। हामीलाई चाहिँ पानीमा बसेर त्यो भ्यागुता जस्तो छप्लङ छप्लङ मात्रै गर्न आउने हो। तर हाम्रो प्यारी भाउजूले चाहिँ हामीलाई स्विम गर्न सिकाउँदै हुनुहुन्थ्यो र हामीले पनि आजको दिनमा चाहिँ थोरै यहाँदेखि अलि उता टाढासम्म चाहिँ सास रोकेर जान चाहिँ सिकिरहेको थियौँ। अनि यो पोखरामा चाहिँ अहिले कस्तो भएछ भने चाहिँ बेसगरी चर्को घाम लाग्दिने, फेरि हावाहुरी लाग्ने हुन्छ। दिउँसो त अनि कति गर्मी भइरहेको थियो कि यसरी इभिनिङ टाइममा चाहिँ राम्रोसँग चाहिँ स्विम गर्न पाउँदाखेरि चाहिँ पुरा रिल्याक्स भइरहेको थियो है। हाम्रो बडी माइन्ड पनि जस एकदमै मजा भइरहेको थियो। हामीलाई चाहिँ स्विम गर्दाखेरि चाहिँ एकदमै दामी फिल भइरहेको थियो। हामीले स्विमिङ धेरै इन्जोय गऱ्यौँ। त्यसपछि हामी लाग्यौँ खाजा खानको लागि। अब के भन्नु, खाजा भन्नु कि खाना भन्नु बेलुकाको है। ड्याडिज एक्सप्रेसमा पुग्यौँ, जसमा चाहिँ हामीले मिठो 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 खाजाहरू खायौँ। त्यसपछि कान्छीलाई चाहिँ त्यहाँको चाहिँ यो फुल्की एकदमै मन पर्यो। योभन्दा पहिला पनि हामी गएको थियौँ र त्यहाँको चाहिँ मलाई चाहिँ यो चिकन सोर्मा चाहिँ एकदमै मनपर्छ है। अनि खाजा खाएपछि हामी यम्मी इन my tummy बनाएर चाहिँ घरतिर लाग्यौँ। ल आजको भ्लगमा यति नै, फेरि नेक्स्ट भ्लगमा भेटौँला। ल bye bye, love you all.